हेलो गाइस, यहाँ हाम्रो आमाले चाहिँ के गर्नुहुँदैछ? गुड मर्निङ अनि welcome back to my channel.
यो खाएर हो 10 मिनट बनाउनु पऱ्यो, 10 मिनट।
आज 10 मिनट आजको नयाँ भ्लगमा फेरि स्वागत छ। अनि यहाँनिर आज कस्तो मजाले घाम लागेको छ है, दामी घाम लागिरहेछ। अन्त यहाँनिर नि हेर्नुहोस्, यो रोज चाहिँ दामी फुल्यो रहेछ हौ। म र भाउजू गएर किनेको नि म यो
झरेर पनि
झरेर माथि यहाँबाट गमला मुनि झरेर पनि फुटेर पनि फेरि सारेर पनि फुल्यो रहेछ। यहाँनिर एडेनियम आमाको, ए आमाको अरे भाउजूको यो फुल पनि फुल्नु आँटेको छ। यो
यो चाहिँ अब जान बल्ल भएर कतिलाई लाग्छ।
केटा हेर्नु मुनि वक गर्दैछ उसको मालिक। यो सबै अर्किड हो, अलिक स्याहार नपुगेर यस्तो भइरहेछ। यो एउटा अर्किड चाहिँ फुलिरहेछ है भाउजूको। हामी जाँदैछौँ जलपाइगुडी, अन्त उहाँ मेरो जलपाइगुडीको फ्यामिलीसँग तपाईँलाई मिटअप गराउने छु। अन्त आज चाहिँ म बिहान उठेको छु, मैले आमालाई 7 बजी नै उठाउनु भनेको थिएँ होइन, किन भनेपछि चाहिँ म चाहिँ बनाउनु जाँदैछु आलु पराठा। आलु पराठा चाहिँ म खाजामा बनाउनु आँटेको होइन। अन्त let's see, मैले जस्तो सोचेको छ त्यस्तो हुन्छ कि हुँदैन। अन्त मेरो साथीहरूले जो जसले भ्लग हेर्छ, जो मसँग बस्छ अहिले कलकत्तामा, उनीहरूले मलाई कमेन्ट पनि मार्छ होला, किनकि लास्ट टाइम म यहाँ घर आउनुभन्दा अगाडि ब्लन्डर गरेर आएको थिएँ आलु पराठाको है विषयमा। अन्त त्यही कारण आज चाहिँ म अर्को खालको है नर्मल जुन चाहिँ आलु पराठा बनाउँछ त्यसरी नै बनाउने छु। आमाले अघि उठेर यहाँनिर सबै के हो यो मैदा मुसिराख्नु भएको रहेछ।
अब प्याज र
इधर है आलु, यसलाई म्यास गर्छु।
बाबा फेरि मकै खानु
मकै खानुहुन्छ र खोकीमा?
खै हुन्छ हुँदैन भन्दै
खोकीमा त मकै नखानु भन्छ त, सुक्खा गर्छ नि त छातीलाई।
के भन्नु अब खान्छु भन्यो। अब
गाइज म चाहिँ यहाँ लाउँदैछु धनियाँ पत्ता होइन, आलु उसिन्नु भएको रहेछ आमाले रेडी।
त्यहाँ प्याज पनि छ अलि काटेको।
आलु चाहिँ मजाले उसिन्नुपर्छ, मजाले आलु उसिनिकन चाहिँ यसरी छिल्का बोक्रा निकालिकन आमाले राखिदिनु भएको रहेछ। अन्त यसमा म लाउँदैछु हरियो धनियाँ,
प्याज यतिले हुन्छ होला नि।
हुन्छ एभाइलेबल रहेछ, त्यही कारण मैले यो धनियाँ लगाएको। यो धनियाँ पत्ता छैन भने पनि तपाईँहरू त्यो गोटा धनियाँ पनि लाउनु सक्नुहुनेछ, दाना।
यसलाई ग्रेट गरेर पनि लाउनु होइन अलिअलि,
धनियाँ के भन्छ यसलाई, अदुवा अलिकति, अन्त प्याज, हरियो खुर्सानी आमा कता छ? हरियो खुर्सानी
डल्ला डल्ला पिरो हुन्छ नि फेरि।
ए डल्ला डल्ला पनि खान्छ यही, तिनीहरूलाई अलग्गै बनाइदिउँ न त, के होस् सबैलाई होस्, उयो नखुलाएकै बनाउँछु।
अँ खुर्सानी नलाए बना, अचार बनाउनुपर्छ होला नि एउटा टमाटरको।
हामी त दहीसँग खान्थ्यो, दहीसँग खाने मिठो हुन्छ नि त आलु पराठा कि। बाबुलाई दही लिनु पठाउनु हुन्छ,
अचार नबनाउनु।
भाउजूले अचारसँग खान्छ। हामी चाहिँ नानीहरूले पनि खान्छ, त्यही कारण हरियो खुर्सानी नलाउने होइन। तपाईँहरू चाहिँ लाउनु सक्नुहुनेछ किनकि टेस्टी हुनेछ त्यो प्रकारले चाहिँ। हुन्छ, एकछिनमा भेट्छु। त गाइज यहाँनिर चाहिँ अघि आलु म्यास गरेको आलु यहाँ छ, त्यहाँदेखि प्याज काटेँ सानो सानो, त्यहाँदेखि यो धनियाँ पत्ता, त्यहाँदेखिको अलिकति रङ खुर्सानी लगाएँ, अन्त के अरे जिराको पाउडर लगाएँ, नुन लगाएँ, अन्त अलिकति हातमा रिफाइन तेल लिएर चाहिँ अब यसलाई मुस्छु, एकछिनमा देखाउँदैछु है। गाइस यसमा चाहिँ मैले सानोबडे अदुवा पनि ग्रेट गरेर लगाएको छु भन्नु बिर्सेछु। अब यहाँनिर रेडी छ मेरो यो के भन्छ होला किमा, अब बनाउनु आँटेको है। गाइस मैले चाहिँ सबै बेलिसकेँ, अन्त लास्ट यो आमाले दुइटा बनाउनुहुन्छ है। यो सबै पोल्ने काम चाहिँ आमाले गर्नुहुँदैछ, म चाहिँ बेल्ने काम गरेँ। अब चाहिँ म एकछिनमा चिया बनाउँछु, चिया बनाउँछु।
त्यो माथि होला।
अन्त त्यहाँदेखि चाहिँ खान्छु। कुन चेक चाहिँ थाहा छैन मलाई। सो गाइज, यहाँ चाहिँ छ हाम्रो आजको डिस पराठा। अनि यहाँ साइडमा चाहिँ आमाले टमाटरको अचार विथ ग्रिन चिल्लिजमा बनाउनु भएको थियो, त्यही कारण यस्तो रहेछ कलर। चिया चाहिँ एकछिनमा अब भाउजू उठिकन बनाउँछु म, किनकि तातो तातो चिया खायो भने चाहिँ मजा आउँछ, बासी चिया खानु चाहिँ मन पर्दैन दुधको। हुन्छ गाइस, तबसम्म म यो खाजाको आनन्द लिन्छु। पक रहा है चाय। हामी चाहिँ आइपुग्यो सिलगढी जङ्सन। अनि यहाँबाट चाहिँ हामी बस पक्रिने जलपाइगुडीको। मसँग छ यहाँनिर श्री भाउजू अन्त डल्ली। उनीहरू फेरि चिप्सहरू किन्दैछ गाडीमा खानुको लागि हो। यो चाहिँ हो एनबिएसटिसीको टिकट काउन्टर जलपाइगुडीको लागि। अन्त यहाँ भाउजू हुनुहुन्छ टिकटको लागि। डल्ली श्रे कस्तो लाग्दैछ? के मिसिङ? ल हामी चाहिँ आइपुग्यो भित्र। यहाँ छ हाम्रो सिट 6, 7 अनि श्रेको 1। ल गाइस, अहिले चाहिँ हामी आइपुग्यो जलपाइगुडीको बस स्ट्यान्ड। अनि अब चाहिँ यो टोटोमा चढेर जान आँटेको। ओ यहाँ नि श्रेलाई के भयो श्रे? यो त सुत्यो, एकछिन सुतेर उठ्यो। अफि मुख हेर्नु नि त्यहाँ त सुरु सुरु जाँदैछ झन् हेर्नु नि त्यहाँ ब्याग बोकेर हेर्नु नि त्यहाँ हतार। हामी टोटोमा आएको होइन, अब निस्केको गएको अब हामी घरतिर। त्यो दुईजनालाई चाहिँ हेर्नु दाजु बहिनीलाई हतार परेको, चुप भनेको नि त दामी फुलेर चाहिँ चुप भनेको नि। माइजूको कलेक्सन नै यो चाहिँ सबै। हामी चाहिँ आउने बित्तिकै माइजूहरूले खाना दिइहाल्नु भयो होइन, माइजू र भाउजूले। अन्त अहिले खाएर चाहिँ छतमा आएको छु। यहाँ छतमा नि फुलहरू रोपेको रहेछ माइजूहरूले, देखाउँदैछु ल। कुनै के भएको छ हालत भनेको नि एडेनियमको। यहाँ चाहिँ अहिले हाम्रो डल्लीले चाहिँ त्यसको फेभरेट नानी, यो के हो? यो सोको नाम के हो? भिडियोको नाम लु के रे? चिम्पिङ। लु चिङपिङ अरे। अन्त अहिले बज्दैछ रातिको, बज्न आँटेछ 10 होइन, 10 बज्नु 20 मिनट छ। अन्त गाइज अघि चाहिँ मैले भनेको थिएँ म चाहिँ जलपाइगुडी जाँदैछु होइन, हामी जाँदैछौँ भनेर। म वहाँ पुगेर चाहिँ भ्लग गर्नै बिर्सेछु होइन। अन्त हामी आज फेरि पानी पर्नेको उयो देखाइरहेको थियो नि त, त्यही कारण हामी छिटो छिटो गरेर आइहाल्यो। हामी जलपाइगुडी जानुको काम चाहिँ श्रेयलाई त्यसको भ्याकेसनको मतलब अहिले सेसन एन्डको छुट्टी पाएको, त्यही कारण त्यो मामु घर गएको। अन्त यहाँ अहिले म डल्ली चाहिँ टिभी हेरिरहेको छु। भर्खर म यो यति राति टाउको नुहाएँ किन भनेपछि चाहिँ म चाहिँ भोलि जाँदैछु लङ्कापाडा। अन्त मैले यो केटीलाई चाहिँ डल्लीलाई कति जाउँ जाउँ भने तर जाँदैन अरे, धोकेबाज निक्ली। अन्त भोलि जाँदैछु ल है, लडेन, भोलि जाँदैछु लङ्कापाडा। हुन्छ गाइस, अब भेट्छु भोलि म तपाईँहरूलाई बिहान। हेलो फ्रेन्ड्स, गुड मर्निङ। अनि फेरि कन्टिन्यू गर्दैछु हिजोको भ्लग। अनि अहिले चाहिँ बज्दैछ बिहानको 6:10। अनि म चाहिँ यस्तो स्पिडमा कहाँ जाँदैछु, मैले हिजो राति नै भनेको थिएँ तपाईँहरूलाई कि म चाहिँ भोलि लङ्कापाडा जाँदैछु। सो अहिले चाहिँ म जाँदैछु लङ्कापाडा बाई ट्रेन। अन्त उताबाट आस्थाहरू पनि जान्छ अरे, त्यही कारण स्पिड जाँदैछु किनकि 7 बजी इन्टरसिटी ट्रेन लङ्कापाडा वीरपाडा जाने हौ त्यो ट्रेन आउँछ, त्यसमै जाने। यहाँनिर चाहिँ चिसो चिसो छ, त्यही कारण म ज्याकेट लगाइरहेको छु। अन्त अहिले टोटोमा जानुपर्छ, त्यही कारण झन् चिसो लाग्छ भनेर चाहिँ लगाइहालेको। आइपुगेँ सिलगढी जङ्सन। अनि यहाँ जाँदैछु टिकट काट्नु, खाली रहेछ आज चाहिँ। गाइज मेरो हातमा छ 50 रुपिस अलगाउँसम्मको टिकट। अहिले चाहिँ मेरो दादाको छोरी आस्था पनि आउँदैछ होइन, त्यो नि यहीँ छ सिलगढीमै, त्यो पनि जाने अरे आज घर, त्यही कारण म त्यसलाई पर्खिरहेको छु यहीँ जङ्सनको अगाडिपट्टि।
आइपुग्यो हाम्रो दलगाउँ स्टेसन। यिनीहरू नि, यिनीहरू पनि आएको भिड हेर्नु हाम्रो यहाँ वीरपाडा स्टेसनमा। यता चाहिँ घाम लागिरहेको रहेछ, मतलब पानी चाहिँ परेको छैन। अहिले चाहिँ हामी छौँ वीरपाडा बजारमा। दोकानहरू चाहिँ भर्खर भर्खर खोलेको रहेछ वीरपाडामै। नाना खतरा। यहाँ हामी केमा जान्छ? यिनीहरू दुईजनालाई सामान। यो हाम्रो यहाँनिर हाम्रो लङ्काको यो खुकुरी चाहिँ हराएको थिएन, चोराइदिएको रहेछ कसले, फेरि रिप्लेस गरिदिएछ, नयाँ बनाएछ।
बनाइछ।
अनि आइपुग्यो हामी फाइनली आफ्नो गाउँ लङ्कापाडा। त यहाँ यस्तो छ।
यो चाहिँ गाउँ भनेको अब गाउँ हुन्छ क्या, अब यस्तो क्या शान्ति छ क्या अब गाउँ आयो भने चाहिँ।
टोटोमै आएको ल आज चाहिँ हामी। म चाहिँ फर्स्ट टाइम टोटोमा आएको लङ्कापाडा।
अब त टोटोमा चेप्पाएर
तर यहाँ चाहिँ पुरा चिसो, कलकत्तामा बसेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ पुरा चिसो फिल भयो।
पानी परेछ हेर्नु बाहिर।
त्यही माथि हिजो राति पुरा पानी पऱ्यो अरे यहाँनिर, पानी पऱ्यो भने चिसो भइरहेको रहेछ। हुन्छ गाइस, अब भेट्छु तपाईँहरूलाई म घरमा। लु गाइस, जस्तो म घर आइपुग्नु त्यस्तै पानी पर्न थाल्यो यहाँ लङ्कापाडामा। ओ my God, यहाँ हाम्रो घरको हालत चाहिँ के छ नि। काकीको यो फुल चाहिँ दामी। साथीहरू हेर्नुहोस्, अघि कस्तो पानी परेको थियो, अहिले कहिले हेर्नु त यहाँ घाम लागेको। बो टटनपुर खतरा जनले घाम लागिरहेछ। म चाहिँ अहिले हतार हतार गरेर मेरो स्कुटी स्टार्ट गरेँ होइन, स्कुटी स्टार्ट गरेँ किक हानेर धन्न चलिहाल्यो। अन्त स्टार्ट त गर्दै गर्नुपर्छ, नभए मेरो स्कुटीको हालत खराब हुन्छ होइन। त्यही कारण स्टार्ट गरेर एकछिन चलाएर त्यो उता माथि एउटा काम थियो, त्यो काम पनि भएन, अहिले भरे फेरि जानुपर्छ। अन्त त्यसको बाद चाहिँ घर पनि बढाले यस्तो धुलो, घर नबसेको मान्छे नबसेको घरमा धुलो कस्तो होइन, त्यो बढालेर अब चाहिँ यो दुइटा प्लास्टिकमा चाहिँ लिनु जाँदैछु, टिप्नु जानु आँटेको तेजपत्ता जुन चाहिँ हाम्रो घरमा छ, म देखाउँछु र तपाईँहरूलाई। घाम दामी लागिहाल्छ। अनि हाम्रो गेट पनि छ, यता चाहिँ अङ्कलहरू गाडी निकालेर यस्तो बाटो होइन। ए मेरो स्कुटी यस्तो भएको छ हालत स्कुटीको। यो फुल क्या मजाले फुलेछ हौ, मान्छे नभए। बाबाले चाहिँ यहाँ मलाई के के काम दिइराख्नु भएको छ। यो जबराहरूको मुनि चाहिँ बाबाले ओ के अरे सिमलतरू रोप्नु भएको छ भने उम्रिनु त उम्रेछ। हेर्नुहोस् हेर्नुहोस् साथी हो, मान्छे नबसेर घरको हालत के भएको छ। फुलहरू बिचराहरू हेर्नु कस्तो मजाले आफै आफै फुलिरहेछ होइन, कस्तो रहेछ यहाँ। अब यिनीहरू सबैमा पानी लगाएर जान्छ अब आजको लागि। यो फुलहरू हेर्नु बिचरा, आमा यहाँ बस्दै कस्तो याद गर्नुहुन्थ्यो। चाहिँ नि अस्तिको पालि म आउँदै फेरि यहाँ टमाटरको गाँस सानो सानो थियो होइन, योपालि आउँदाखेरि हेर्नुहोस् त कस्तो टमाटर फलेछ यहाँनिर। अब कसले हेर्छ अब यसलाई, केही छैन, कोही छैन हेर्ने। कति त पाकेछ नि यहाँ मुनि, लिएर जान्छु त्यो चाहिँ म सिलगढी। यी वाउ क्या झुप्पा झुप्पा फलेछ यी टमाटर, अझै यसलाई स्याहार पाएको भए झन् कस्तो। गाइस यहाँ हेर्नुहोस् त टमाटरहरू त मजाले स्याहार बिना पनि पाकिरहेको थियो। यो चाहिँ म अब टिपेर चाहिँ लान्छु सिलगढी है। के भन्छ यसलाई, बच्चा टमाटर। यहाँ हेर्नुहोस् न क्या मजाले टमाटर फलेको रहेछ हौ, अनबिलिभेबल। ए कतिवटा पाकेर पनि यत्तिकै उयो भइरहेको छ कि, हेर्नु मुनि झुप्पा झुप्पा। वाउ आम्बो यहाँ झन् त यस्तो झुप्पा। सो गाइस, जो जसले तेजपत्ताको रुख देख्नु भएको छैन उनीहरूको लागि चाहिँ यो हो तेजपत्ता। दामी टेस्ट आउँछ यो तेजपत्ताबाट चाहिँ। त्यही कारण म उता कलकत्ता ड्युटीमा नि लान्छु, अन्त बाबाले नि लिएर आइज भनिरहेछ। हाइट सानो भएर नि टिप्नै साह्रो भएको। उफ मर्नु भयो। यति पत्ता पत्ता टिपेँ मैले तेजपत्ता। यता चाहिँ छ टमाटर यति पाकेको, मैले बढालेर अलिक सफा बनाइदिएछु होइन, यत्रो मैला मैले राखेको। अनि यहाँनिर चाहिँ मौरी बसेछ योपालि फेरि हैन, टोक्छ होला मलाई। यता चाहिँ गाइस पानी अस्ति असिना पानीले नि त के के गरेछ पत्ताहरूको, बिचरा केरा पनि फलिरहेको छ यहाँनिर हाम्रो खेतमा। बाबाले सिमल त रोप्नु भएको यहाँनिर मजाको टुसाहरू आउँदो रहेछ। भयो मेरो यति तेजपत्ता र टमाटर। हेलो गाइस, गुड मर्निङ। अनि नेक्स्ट मर्निङ एट लङ्कापाडा। यहाँ फेरि आज पानी पर्ला जस्तो भयो। ओ my God, कति पानी परेको। अन्त अहिले चाहिँ म के गर्दैछु गाइस, यहाँ आएर चाहिँ म खाँदैछु। घरमा त खानु पाएन, यहाँ आएर चाहिँ म खाँदैछु भुटेको भात। देखाउँदैछु ल। यहाँ चाहिँ मैले एउटा देशी मुर्गीको अन्डा लाएर प्याज अन्त टमाटर लाएर चाहिँ यति भातलाई फ्राई गरेको छु भूमिका र मेरो लागि। बिहानै चिया सिया खाइसक्यो दुधको। अन्त यहाँनिर चाहिँ छ अङ्कलको लागि रातो चिया। यस्तो भइरहेछ वेदर चाहिँ यहाँ लङ्कापाडामा, कति अन्धकार गाइस। आज फेरि यहाँनिर भलिबल म्याच पनि हुनेवाला छ। यस्तो हावा आएको छ, सोच्नुहोस् त। ए आम्बो, हावा हुने रे, खतरा आउने रहेछ। यो रुखहरू देख्दा यस्तो डर लाग्छ नि मलाई। आम्बो। हुन्छ गाइज, म चाहिँ आइपुगेँ सिलगढी। अनि मैले ल्याएको थिएँ लङ्कापाडाबाट यो चौँचेको मासु, आमाले बनाउनु हुँदैछ। गाइज यो आजको भ्लग यहाँ एन्ड गर्दैछु। यो मिठो खाना खाँदै bye bye, see you all in next vlog. Take care, thank you for watching.